गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
हामी नचाउँदैछौँ। सबैले गाइदेऊ कृष्णकै भजन, सबैले गाइदेऊ कृष्णकै भजन। ए हरि ए हरि अचम्मै राम्रो नाच्छन् राधाले, अचम्मै राम्रो नाच्छन् राधाले,
अचम्मै राम्रो नाच्छन् राधाले। मर्काउँछन् कम्मर सन्काउँछन् आँखा, मर्काउँछन् कम्मर सन्काउँछन् आँखा। ए हरि ए हरि गोकुलवासी कृष्ण कान्हैले, गोकुलवासी कृष्ण कान्हैले। सबैले गाइदिउँ कृष्णकै भजन, सबैले गाइदिउँ कृष्णकै भजन। ए हरि ए हरि अचम्मै राम्रो नाच्छ राधाले, अचम्मै राम्रो नाच्छ राधाले। हरि हेर न कसरी नाच्छ राधाले, हरि मरकै कम्मर भाँच्छ राधाले।
जय हो। नाचो है।
हरि ए हरि गोकुलवासी कृष्ण कान्हैले, गोकुलवासी कृष्ण कान्हैले। सबैले गाइदिउँ कृष्णकै भजन, सबैले गाइदिउँ कृष्णकै भजन। ए हरि ए हरि अचम्मै राम्रो नाच्छ राधाले, हेर न कसरी नाच्छ राधाले, हरि मरकै कम्मर भाँच्छ राधाले। निन्द्रामा पनि मन पर्यो नानी, निन्द्रामा पनि मन पर्यो नानी। ए हरि ए हरि गोकुलवासी कृष्ण कान्हैले, हरि गोकुलवासी कृष्ण कान्हैले। सबैले गाइदिउँ कृष्णकै भजन, सबैले गाइदिउँ कृष्णकै भजन। ए हरि ए हरि अचम्मै राम्रो नाच्छ राधाले, अचम्मै राम्रो नाच्छ राधाले। हरि हेर न कसरी नाच्छ राधाले, हरि मरकै कम्मर भाँच्छ राधाले।
जय हो।
मन मोही जान दिएन अन्त, मन मोही जान दिएन अन्त। ए हरि ए हरि श्री कृष्णजीको बंसी बजाले, हरि श्री कृष्णजीको बंसी बजाले। सबैले गाइदिउँ कृष्णकै भजन, सबैले गाइदिउँ कृष्णकै भजन। ए हरि ए हरि अचम्मै राम्रो नाच्छ राधाले, हरि अचम्मै राम्रो नाच्छ राधाले। हरि हेर न कसरी नाच्छ राधाले, हरि मरकै कम्मर भाँच्छ राधाले। हरि अचम्मै राम्रो नाच्छ राधाले, हरि अचम्मै राम्रो नाच्छ राधाले। हरि हेर न कसरी नाच्छ राधाले।
नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज हो वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेव कृष्ण वासुदेवाय हरय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
सातवटी यज्ञ पत्नीहरूलाई श्रीमानहरूले अपमान गरेर एक्लै वैकुण्ठ जान यज्ञ गरिरहेका, सबैले आफ्नो श्रीमतीले अपमान गरेका, आज कृष्ण भगवानलाई भक्ष भैयाले यथोत्साह चार प्रकारको भोजन खुवाएको माध्यमबाट घरमा पनि सम्मानित बनाइदिनु भयो। आज सातवटा यज्ञ पत्नीलाई जीवन स्तर भगवानले उन्नति र प्रगतिको बाटो लैजाँदै आफ्नो भक्त बनाएर सम्मानित बनाइदिनु भयो। भागवत कथाले के गर्दो रहेछ? एउटा घरमा श्रीमान श्रीमतीको मिलन भएको छैन भने पनि यो कथाले मिलन गराउँदो रहेछ। एउटा घरलाई स्वर्ग बनाउँदो रहेछ यो कथाका सन्देशले। त्यही घरमा बस्नेवाला छोराछोरीहरू सबैलाई देवता र अप्सरा समान बनाउँदो रहेछ, सत्मार्गमा लैजाँदो रहेछ। भागवतको सन्देश शब्द शब्दमा छ, हामीलाई काम पनि लाग्छ। भोलिका दिनमा यी सन्देशहरूलाई हजुरहरूले यो मस्तिष्कमा सेभ गरेर चाहिने ठाउँमा मात्र सिक्नु होला, सबैलाई बाँड्नु होला। बाँडेर कहिल्यै पनि घट्दैन, बढेर जान्छ। यही हो सत्यता, यही हो शास्त्रको निचोड। यज्ञ पत्नीको उद्धार। एक दिन भगवान एक बिहानै लालबाल गाई बाछा लिएर जानुभयो गोठालो। 11-12 बजेको समयमा नन्द भवनमा फर्केर आएको त धुपबत्तीको बास्ना चलिरहेछ, धेरै प्रकारका भोजनहरू बनिरहेछन्। बास्नाले मन चटक्कै तान्यो। बाबा आज हाम्रो घरमा के छ भनेर सोद्धा, छोरो आज हाम्रो घरमा मात्र होइन, आज हामी सबैले पूजा गर्नुपर्ने इन्द्रको पूजा हो। बाबा इन्द्रको पूजा किन गर्ने? इन्द्रले पानी पार्छन्। होइन, पानी पार्ने त प्रकृतिले हो। खाली जग्गामा वृक्षारोपण गरौँ, प्राकृतिक सौन्दर्यतालाई अगाडि बढाउनु, पानीका मुहान सृष्टि हुन्छन्। प्रकृतिले पानी पार्ने हो। केवल प्रकृति हराभरा भयो भने काला र सेता बादलहरू रमाएर नाच्न थाल्छन्। काला र सेता बादलहरू नाच्ने बित्तिकै एक आपसमा ठक्कर दिन थाल्छन्, चट्याङ पर्न थाल्छ। एक आपसमा ठक्कर हुन लाग्दा बिजुली चम्किन थाल्छ। त्यही बेलामा श्यामवर्तक भन्ने मेघले सङ्केत गरेर गएर पानी पुञ्जमा छोइदिन्छ। सबै बादल नाचेर माथिबाट पानी तल बर्साइदिन्छन्। 8 महिनासम्म प्रकाशको किरणबाट शक्तिले तानेर वायुमण्डलमा लगेर जम्मा बनाएको पानीलाई 4 महिना गृहस्थीको धर्म बचाउनका लागि, सबै मानवदेखि जनावरसम्म बचाउनका लागि, अन्न उत्पादन गराउनका लागि, हरिहरी प्राकृतिक सौन्दर्यता राख्नका लागि भगवानले 4 महिना वर्षाइदिनुहुन्छ। बाबा इन्द्रले पानी पार्ने होइन, पूजा गर्ने आज गोवर्धन पहाडको प्राकृतिक हो भन्नुभयो। इन्द्रको पूजा बन्द, गोवर्धन पहाडको पूजा। भोलि परेको सङ्कटमा के गर्छु भन्दा म बेहोर्छु भनिदिनु भयो। एक रूपले पूजा लिएर बस्नुभयो, एक रूपले आफैले पूजा गरेर बस्नुभयो, एक रूपले विमानमा चढेर वायुमण्डलबाट रमाइलो त्यो दृश्यलाई अवलोकन गरेर बस्नुभयो कृष्णले। एकम रूपम जगत सर्वत्र, एक रूपबाट कृष्णको विश्व ब्रह्माण्ड रूपै रूपले व्याप्त। इन्द्र रिसाएर श्यामवर्तक भन्ने मेघलाई गएर दण्ड दिन लाग्यो, खबरदार गएर पुञ्जमा छोइदिन्छस् भने छोइदे, होइन भने तँलाई मृत्यु दण्ड दिन्छु, म स्वर्गको राजा हो। डरले जीव बचाउनको लागि श्यामवर्तक भन्ने मेघले गएर पुञ्जमा छोइदियो। छोइदिने बित्तिकै बादलहरू नाच्न थाले। बादल नाच्ने बित्तिकै ठक्कर हुन थाल्यो, चट्याङ पर्न थाल्यो। आज अस्तव्यस्त संसार मुसलधारे पानीको वर्षा भयो। सबैले कृष्णले भन्न लाग्यो, कृष्ण गोकुल वृन्दावन डुबाउन लाग्यो, हामीलाई बचाइदेऊ। भगवानले दाहिने हातको कान्छी औँलाले गोवर्धन पहाडलाई उठाएर छाता बनाइदिनु भयो। छाता मुनि सबैलाई राख्नुभयो। छाता एउटा डाँठले अडिया छ कि छैन? कान्छी औँलाले उठाएर सबैले टेवा लगाएका छन्, लौन लौन झरेर मिच्यो भने त बर्बाद हुन्छ भनेका छन्। त्यही बेलामा रामचन्द्र भगवानको अवतारमा अगस्त्य ऋषिलाई पानीसम्म पनि खुवाउन नसकेको आज 7 दिन 7 रात शेष नाग बनेर टन्न पानी अगस्त्यले खानुभयो, एउटै थोपो भुइँमा झरेन, गोकुल वृन्दावन सुक्खा। अब त त्यो काले पनि मर्यो, वृन्दावन गोकुलवासी सबै मरे, सबै डुब्यो। हेर्नु पर्यो रमिता भनेर इन्द्रले यसो हेरेको त घाम लागिरहेछ, गोवर्धन पहाड उठाएर छाता बनाइरहेछ, पानीको थोपै छैन। अब त पछुतायो, आयो माफी माग्न।
कामधेनु गाईको वंशमा पैदा भएकी उत्पन्न भएकी नन्दिनी गाईलाई साथमा लिएर पयोधाराले भगवानलाई अभिषेक गर्दै इन्द्रले पाउमा परेर कृष्णलाई सम्मान गर्दै कसैले नदिएको नाम आज इन्द्रले भगवान कृष्णलाई गोविन्द नाम राखेर इन्द्र स्वर्गलोकपट्टिको सवारी सबैले गोविन्द भगवानको नाम जप्दै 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 गोवर्धन पहाडको परिक्रमा गर्दै पूजा गर्न लाग्दैछन् भन्ने सम्मको कथा यस अध्यायबाट। बोल गिरिधारी अवतार भगवानको जय। राम गोविन्द नाम जपेर पार तरनी हो,
गोविन्द नाम जपेर पार तरनी हो।
जिन्दगीको भर छैन कहिले मर्नी हो।
गोविन्द नाम जपेर पार तरनी हो, गोविन्द नाम जपेर पार तरनी हो। जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। गोविन्द नाम जपेर पार तरनी हो, गोविन्द नाम जपेर पार तरनी हो। जिन्दगीको भर छैन कहिले मर्ने हो, हरि जिन्दगीको भर छैन कहिले मर्ने हो।
हरि बोल गिरिधारी भगवानको।
गिरधारी गोपाल की जय कन्हैया लाल की, गिरधारी गोपाल की जय कन्हैया लाल की, गिरधारी गोपाल की जय कन्हैया लाल की, जय कन्हैया लाल की जय यशोदा लाल की, जय कन्हैया लाल की जय यशोदा लाल की, गिरधारी गोपाल की जय कन्हैया लाल की, गिरधारी गोपाल की जय कन्हैया लाल की। माखन चुराने वाले हैं, गिरवर उठाने वाले हैं, माखन चुराने वाले हैं, गिरवर उठाने वाले हैं। गिरधारी गोपाल की जय कन्हैया लाल की, गिरधारी गोपाल की जय कन्हैया लाल की, जय कन्हैया लाल की जय यशोदा लाल की, जय कन्हैया लाल की जय यशोदा लाल की, जय हो गोपाल की जय कन्हैया लाल की, गिरधारी गोपाल की जय कन्हैया लाल की।
श्री राधे।
गैया चराने वाले हैं, बंसी बजाने वाले हैं, गैया चराने वाले हैं, बंसी बजाने वाले हैं। गिरधारी गोपाल की जय कन्हैया लाल की, गिरधारी गोपाल की जय कन्हैया लाल की, जय कन्हैया लाल की जय यशोदा लाल की, जय कन्हैया लाल की जय यशोदा लाल की, गिरधारी गोपाल की जय कन्हैया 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 लाल की।
बोले गिरधारी अवतार भगवान गरे भगवानको त्यही त्यही नामबाट अगाडि बढ्यो। लौ त मेरो राजन भगवानका कृष्ण लीला अगाडि बढाउँदै बढाउँदै जाँदा अब 29औं अध्याय 29, 30, 31, 32 र 33 जसलाई भनिन्छ रास पञ्चाध्यायी। रास भनेको थुप्रो, महारास भनेको झनै ठुलो थुप्रो। वृन्दावन गएर कृष्णले बाँसुरी बजाउनु, सबै ब्रजवासी आमाहरू दिदीबहिनीहरू जानु। 11 वर्ष पुग्दैछन् कृष्ण, कत्रो महारासलीला रचलान् त आफ्नै आमा यशोदा जानु भएको छ, आफ्नै सानी आमा ठुली आमा दिदी बहिनीहरू जानु भएको छ, यो नराम्रो होइन। केवल जीवात्मा भनिएका सबै गोपिनीहरू, परमात्मा भनिएका कृष्ण। आज जीवात्माले परमात्मालाई केवल हामी मान्छेले भगवानको साथमा छम्म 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 कुम जोडेर नाच्न पाएको यही हो रासलीला, यही हो महारासलीला। भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिका वीक्षरन्तु मनश्चक्र योगमायम उपाश्रितः। ब्रह्माजीको 6 महिनाको लामो रात टहटह जुन वृन्दावनमा गएर वैराग्यताले बाँसुरी बजाइदियो। वैराग्यता घर छोडेर सबै गोपिनीहरू लागे वृन्दावनतिर, सबैलाई घायल बनायो बाँसुरीको धुनले। बाँसुरीको धुनमा क्लिम नाम गरेको बीज तत्त्व हुन्छ, त्यसैले मन थामिँदैन, बाँसुरीको धुन सुन्न हामी लागिहाल्छौँ। वैराग्य यो संसार विरह लाग्दो बनाइदिन्छ बाँसुरीको धुन, त्यति चोट पुर्याइदिन्छ। सबै गए। बेलुकाको प्रहरमा घरका काम धन्दालाई छोडेर भगवानले स्वागतम भो महाभाग प्रियम किम करवाणी स्वागतम स्वागतम सुस्वागतम भन्नुभयो, स्वागत गर्नुभयो। अन्तिममा सोध्न लाग्नुभयो, हो आमा हो, दिदी बहिनी हो, घर छोडेर किन आएको, यो राति किन जङ्गल आयो, के भन्ला यो समाजले, जाऊ। श्रीमानले खोजिरह होलान्, बालबच्चाले खोजिरह होलान्, गृहस्थीको काम गर्नुपर्छ, सासू ससुराको सेवा गर, माता पिताको सम्मान गर, बालबच्चाको सम्मान गर, श्रीमान श्रीमती एक आपसमा घर छोडेर हिँड्न हुँदैन, फर्क्यो। हामी भने माया गरेर आउने, आइसके पछाडि हामीलाई छोडेर अहिले नै फर्केर जा भन्ने कति निष्ठुरी पो रहेछ यो। हामी यति सर्वस्व माया गर्ने, हामीलाई त माया नगर्दो रहेछ, काले भने दिल पनि कालो पो रहेछ। बाँसुरीको धुन मात्रै मिठो, मान्छे कालो मन झन् कालो। आह, एक रात खेलबाड नगरी हामी त ज्यान आज जाँदैनौँ। परीक्षा गर्नुभयो कृष्णले, माया सच्चा हो कि होइन, जीवात्माको र परमात्माको भगवान चाहिएरै गुहारे हो कि बाहिर देखावटी नाटक गरे। विचार गर्नका लागि एउटी मन परेकी गोपिनीलाई टपक्क टिपेर कृष्ण अन्तर्ध्यानै सबै गोपिनीहरू रुन लागे, धोरो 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 रोएर। कहिले पुतना बनेको नाटक गर्छन् कृष्ण, आउलान आउलान आउँदैन। दही दुध माखन चोरेको नाटक गर्छन्, आउलान आउलान आउँदैन। विरहको गीत गाउन लागे, कृष्णलाई बोलाउन लागे। पहिले हामीलाई किन बचाएको भनेर कृष्णलाई दुखेसो पोख्न लागे। जयति तेधिकं जन्मना व्रज श्रयित इन्दिरा सशोदत्रहि दयित दृश्यतां दिक्षुतावकाश त्वयि धृत सबस तं विचिन्वते। कृष्ण, आखिर जङ्गलमा आज यति दुःख दिनु थियो भने बाँसुरी बजाई बजाई हाम्रो मन चोरेर किन तान्यो भयो? आज यति पीडामा हामीलाई राख्नु थियो भने आखिर माया गरेको नाटक हामीले किन गर्यौ हो? चाहेको तिमीले त्यही त होला, रातिको बीचमा बाघ भालु हात्ती गैंडाले सबैलाई मारुन्, हामी मरेको देख्न चाहन्छौ हो? कृष्ण, जबसम्म तिमी आउँदैनौ तबसम्म हामी यी आँसु पनि पुछ्दैनौ, घरमा पनि जाँदैनौ, हामी पनि सँगै मरिदिन्छौँ। जसलाई माया गरेको व्यक्तिले आज धोका दिन्छ भने किन बाँच्ने? सर्वस्व तपाईँ नै हुनुहुन्छ, तपाईँले माया गर्नुहुन्न भने कसको मायामा अट्ने हो? शरदुदासये साधु जात सत सरसिजोदर श्रीमुषादृशाम् सुरतनाथ ते शुल्कदासिका वरद निगनतो निह किं वध। प्रभु, तपाईलाई के थाहा, आज घरमा श्रीमान छोडेर आएका छौँ, आज घरमा बच्चालाई स्तनपान गराउँदा गराउँदै बच्चालाई रुवाएर आएका छौँ। के त्यति मात्र हो? गृहस्थीको धर्मलाई छोडेर आएका छौँ। आज चार धाम प्राप्तिको फल पाइने बाबा आमाको अपमान गरेर आएका छौँ, सबैलाई भोकै राखेर आएका छौँ। हामीलाई तडपाई तडपाई मार्न चाहनुहुन्छ? किन भाग्ने, किन लुक्ने? आउनुहोस् न, तपाईँकै हातबाट मर्न पाए त हामी पनि त मुक्ति पाउँछौँ कि? आएर मारिदिनुहोस् न हजुरकै हातबाट। कति रुवाउनुहुन्छ भक्तलाई, हँ? किन बचाउनु हो, किन नाटक गर्नु हो? विषजलाप्ययद व्याल राक्षसाद वर्षमारुताद वैधुतानलातम वृषमयात्मजाद विषतो भया वृषभते वधं रक्षिता मोहो। प्रभु, आखिरी आगोले जलाएर हामीलाई मार्न लाग्दा आगो खाएर किन बचाउनु भयो? त्यत्रा त्यत्रा दानव दैत्यले आएर मार्न लाग्दा बचाएर किन नाटक गर्नुभयो? आज तडपाई तडपाई मार्न रहेछ। कति नाटक गर्नुभयो, कति फकाई फकाई मायारूपी बन्धनमा पार्नुभयो। विषले पोलेर हामी मर्न लाग्दा यमुनाको जलमा बसेको काली नागलाई किन हटाउनु भयो? विषबाट पनि हामीलाई किन बचाउनु भयो? के यो सबै मायाको नाटक हो? के आज यही दिन गराउनका लागि तपाईँले यति नाटक रचिरहनु भएको थियो हो? मर्छौँ कृष्ण, यो शरीर नै फालिदिन्छौँ कृष्ण। यदि तपाईँको समय मात्र अब 5 मिनट छ, यदि 5 मिनटमा आएर हामीलाई दर्शन दिनु भएन भने कृष्ण, अब तपाईँ आउँदा हामी त सबै मरिरहेका हुनेछौँ। हे दिदी बहिनी, लगाउँ सल, लगाउँ घाँटीमा, मरिदियो, किन बाँच्ने? कसको लागि बाँच्ने हो? तब कथामृतं सतत जीवनं कविभिरीडितं कल्पशापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्रन्ति ते भूरिदा जना। कृष्ण, हामीले त विचार गरेका थियौँ यो पृथ्वीको भूभार हर्न आएका कृष्ण, हामी सबैको भगवान कृष्ण, हामी सबैलाई सच्चा माया गर्ने प्रेमको गहिराईमा पुर्याउने वाला कृष्ण आज यही दिन देख्न रहेछ। दिदी बहिनी, मरिदियो हामी सबै, आउँदैन कृष्ण। अब हे कृष्ण, तपाईँको समय मात्र अब 1 मिनटको समय छ, आउनुभयो भने आउनुभयो, आउनु भएन भने तपाईँ आउँदा सबै मरेको देख्नुहुनेछ। तपाईँ आउँदा तपाईँले हामीसँग बोल्न सक्नुहुन्न, हामीलाई जिउँदो ढुकढुकी पनि देख्न सक्नुहुन्न। अटति यद भवान नैमिकाननं त्रुटियुगायते त्वमपश्यताम् कुटलिकुन्तलं श्रीमुखं च ते जडौदेक्षतां पश्मकृदृशां जडौदेक्षतां पश्मकृदृशां। कृष्ण, यदि मात्र 30 सेकेन्डको समयमा पनि आएनौ भने जसरी एउटा डलेको रुख जमिनमा लत्रिएर बस्छ, सुतेर बस्छ, त्यसै गरी हामी पनि सबै संसारबाट बिदा भएर बस्नेछौँ। दिदी बहिनी, आउला जस्तो छैन। अब त 10 सेकेन्ड छ, लगाइदेऊ पासो, मर्देऊ कृष्ण कृष्ण जपेर किन बाँच्ने हो?
सबैले गलामा सल लगाएर, सबैले गाँठो ठिक्क तयारी बनाएर लगेर रुखको आगामा झुन्डाउन लागे। सबै रुखको आगामा बसेर हाम फाल्न तयारी भए। कृष्ण अब 5 सेकेन्ड छ, आउँदैनौ, हामी मरौँ त। कृष्ण दर्शन लालसा, एकचोटि मर्ने बेलामा त दर्शन देऊ हो, एकचोटि मर्ने बेलामा त कानले तिम्रो शब्द सुनेर पवित्र बनेर मर्न पाऊ हो। आँखा चिम्लिएर सबैले आँसु बगाएर रुखको हाँगाबाट मात्र 2 सेकेन्डको समयमा शरीरलाई छुटाउन लाग्दा कृष्ण भगवानले बाँसुरी बजाइदिनु भयो। अरे दिदी बहिनी, अह कृष्ण आइसक्यो, बाँसुरी बजाइसक्यो, वैराग्यताको बाँसुरी बज्यो। त्यही बाँसुरीको ध्वनिसँगै कृष्णले आएर दर्शन दिए। सबैले आँसु पुछ्दै हाँस्न लागे, रमाउन लागे। कृष्ण आखिर यो कस्तो माया हो? कृष्णले सबैलाई एउटै उत्तर दिनुभयो, गोपिनी यो कृष्णले भक्तलाई गर्ने सच्चा माया हो, यही हो सच्चा प्रेम, यही हो सच्चा माया। कति माया गर्दा रहेछ, कति सम्मान पुग्दैछु, कति भाग्यमानी छु। कोही रुनु पर्दैन। आँसु पुछेर सबैले अङ्कमाल गरेर काखमा लिएर चहै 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 खेलाउँदै आज भगवान श्री कृष्णलाई बीचमा राखिएर घेरामा गोपिनी बनेर नाच्न लागे। जति गोपिनी भगवानले त्यतिवटा रूप लिएर हातमा हात समातेर नाच्नुभयो। बीचमा राधा कृष्ण भगवानको विराट अवतारलाई राखेर बाँसुरी फुक्दै घेरामा गोपिनीसँगै हातमा हात कृष्णको अवतार बनेर रासलीला सम्पन्न महारासलीला सम्पन्न नाचगान भजन कीर्तन गर्दा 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 थकै लाग्छ, खलखली पसिना आउँछ। यमुना नदीमा गएर चुर्लुममा डुबेर आउने, फेरि नाच्न थाल्ने, त्यति पसिना छुटे नाच्दा नाच्दा त्यही पसिना जमिनमा गएर झर्यो, माटोमा गएर मिल्यो। त्यसैलाई भन्छौँ आज हामी गोपी चन्दन। गोपिनीले लगाएका सिँगार पटार आदि पसिनाको माध्यमबाट गएर जमिनमा माटो भिजेर तयारी भएको गोपी चन्दन। कृष्ण लीलामा रमाउँदै रमाउँदै अगाडि बढ्नु। अब त उज्यालो हुन लाग्यो, अब जानुपर्छ है। दिदी बहिनी आमाहरू तपाईँहरू घर घरमा जानुहोस्, कसैले थाहा पाउँदैनन्, मस्त निदाइरहेका छन् परिवारजन, जानुहोस् न। आनन्द लिएर सारा सबै आफ्नो आफ्नो घरपट्टिको प्रस्थान। कृष्ण भगवान यमुनाको जलमा पवित्रता देह बनाउँदै अहिले नन्द भवनपट्टि कृष्ण भगवानको पनि प्रादुर्भाव हुन लाग्दैछ भन्ने समनको कथा रासलीला महारासलीला प्रसङ्गबाट। बोल कृष्ण कन्हैयालालको। अब यो रासलीला महारासलीला हामी पनि नाचौँ त एकचोटि, सबै उठाउँ त, सबैजना। कति भाग्यमानी छौँ हामी, यहीँ बसेर रासलीला महारासलीलामा नाच्न पाइने। हामी भाग्यमानी। उठाउँ त, उठेरै ताली बजाउँ त, आमाहरू पनि उठाउँ त एकचोटि, सबैजना उठाउँ त। यता बाहिर हुनुभएका दाजुहरू, बाबाहरू, भाइहरू सबैलाई मैले भित्र अनुरोध गरेँ। पछाडि पण्डालभन्दा बाहिर, गेट बाहिर हुनुभएको सबै श्रद्धालु भक्त सज्जनलाई मैले अगाडि अनुरोध गरेँ।
गुरु बन्धु सखा गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।